नेपालको सबैभन्दा साँघुरो विमानस्थल अवस्थित भएको जिल्ला कुन हो भन्छ। सबैभन्दा सुरुमा तपाईँले के बुझ्नु पर्यो भने नेपालको सबैभन्दा साँघुरो विमानस्थल चाहिँ कुन हो त, त्यो कुरा बुझ्नु पर्यो है। क्वेसनले थोरै मोडिफाई गरेको छ, साँघुरो विमानस्थल चाहिँ कुन हो त्यो कुरा बुझ्न पर्यो। नेपालको सबैभन्दा साँघुरो विमानस्थल चाहिँ कुन हो भनेर तपाईँलाई सोध्यो भने जिरी विमानस्थल भनेको नेपालको सबैभन्दा है विमानस्थल, नेपालको सबैभन्दा साँघुरो विमानस्थल हो। र अब जिरी विमानस्थल कुन जिल्लामा पर्छ त? दोलखा है, दोलखाको जिरी विमानस्थल। तपाईँलाई चाहिँ यदि नाम सोध्यो विमानस्थलको चाहिँ नाम के हो त भनेर सोध्यो भने जिरी विमानस्थल छँदैछ। र विशेष गरेर जिरी विमानस्थल 18 मिटर चौडाइ मात्रै छ, 18 मिटर चौडाइ है, 18 मिटर के छ त चौडाइ रहेको, 18 मिटर चौडाइ रहेको जिरी विमानस्थल भनेको नेपालको सबैभन्दा साँघुरो विमानस्थल हो। र जिरी विमानस्थल कुन जिल्लामा पर्छ? दोलखा जिल्लामा पर्छ। र नेपालको सबैभन्दा सर्वोच्च स्थानमा रहेको अथवा अग्लो स्थानमा रहेको विमानस्थल कुन हो भनेर सोध्यो भने चाहिँ सोलुखुम्बु जिल्लामा रहेको स्याङबोचे विमानस्थल, 3748 मिटर उचाइमा रहेको स्याङबोचे विमानस्थल भनेको चाहिँ हेर्नुहोस् है, यो पनि एकदमै महत्त्वपूर्ण छ। स्याङबोचे विमानस्थल, यो स्याङबोचे विमानस्थल भनेको चाहिँ कहाँ पर्छ? सोलुखुम्बु जिल्लामा पर्छ। यो सोलुखुम्बु जिल्लामा रहेको स्याङबोचे विमानस्थल भनेको चाहिँ सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल हो है। सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल भनेको चाहिँ, अग्लो स्थानमा रहेको भनेको चाहिँ स्याङबोचे सोलुखुम्बु है स्थानमा रहेको। र तपाईँहरूलाई चाहिँ सबैभन्दा के सोधेको छ त? साँघुरो विमानस्थल सोधेको छ। 18 मिटर मात्रै चौडाइ रहेको जिरी विमानस्थल भनेको नेपालको सबैभन्दा साँघुरो विमानस्थल हो। र यसै गरी दोलखा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है त। ल आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ option number 4 Dolakha is the correct answer. र अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है। दोलखा भनेर विष्णुजी, सुदेशजी, यसै गरेर अक्षयजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ र पहिलो नम्बर प्रश्नको सही विकल्प दोलखा हो। ल दोस्रो नम्बर प्रश्नतिर लागौँ। 2024मा सम्पन्न जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCC का पक्ष राष्ट्रहरूको कतिौँ कोप सम्मेलन हो? अप्सन नम्बर 1 31औँ, अप्सन नम्बर 2 30औँ, अप्सन नम्बर 3 29औँ, अप्सन नम्बर 4 28औँ गरेर चारवटा विकल्प रहेको छ है। 2024मा सम्पन्न कोप सम्मेलन, विशेष गरेर जसलाई जलवायु परिवर्तनसँग सम्बन्धित संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि भनेर भन्छ, या हामी सर्टकट फर्ममा चाहिँ यो जुन पक्ष राष्ट्रहरूको सम्मेलनलाई जसलाई हामी कोप सम्मेलन भनेर भन्छौँ, र कोप सम्मेलन चाहिँ कतिौँ हो त 2024मा सम्पन्न भनेर सोधेको छ। र विकल्पमा तपाईँहरूलाई 31औँ, 30औँ, 29औँ र 28औँ गरेर चारवटा विकल्प दिएको छ है त। ल प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनु भएका साथीहरू, एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा चाहिँ सेयर गर्दै सहभागी जनाउनु पर्यो। सेयर गर्न चाहिँ अल्छी गर्न भएन है साथीहरू। ल सम्पूर्ण साथीहरूलाई सेयर गर्नुहोस्, आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत सेयर गर्नुहोस् है। ल 2024मा सम्पन्न भएको जुन कोप सम्मेलन भनेको चाहिँ कतिौँ हो भनेर सोधेको छ, जसलाई चाहिँ मैले तपाईँलाई के भने हेर्नुहोस् त, यो कुरा सबैभन्दा सुरुमा बुझ्नु होला। कहिलेकाहीँ तपाईँहरूलाई झुक्क्याइदिन सक्छ कोप सम्मेलन नभनेर, कहिलेकाहीँ चाहिँ यति मात्रै जलवायु परिवर्तनसँग सम्बन्धित संयुक्त राष्ट्रसङ्घीय महासन्धि पक्षहरूको चाहिँ राष्ट्रहरूको सम्मेलन भन्यो भने त्यसलाई चाहिँ हामी के भन्छौँ, यो कोप सम्मेलन भनेर बुझ्ने है। र 2024मा सम्पन्न भएको यो जुन कोप सम्मेलन 2024 कोप भनेको चाहिँ 2024 नोभेम्बर 11 देखि नोभेम्बर 22 सम्म है, 2024 यसै गरेर नोभेम्बर 11 देखि नोभेम्बर 22 सम्म यो मिति भनेको के हो त? कोप 24 सञ्चालन भएको, के अरे सरी कोप 29 सञ्चालन अथवा चाहिँ 2024 है। कोप 2024 भनेको चाहिँ कोप 24 अथवा कोप 2024 भनेको चाहिँ कोप 29 अथवा 29औं कोप सम्मेलन हो। र 29औं कोप सम्मेलन कहिले सम्पन्न भयो भनेर मिति सोध्यो भने 2024 नोभेम्बर 11 देखि लगेर नोभेम्बर 22 सम्म सम्पन्न भएको थियो। र अब कहाँ भनेको त तपाईँलाई थाहा छ, अजरबैजानको बाकुमा सम्पन्न भएको थियो है। अजरबैजानको बाकु, अजरबैजानको बाकु है त, अजरबैजानको बाकुमा चाहिँ सम्पन्न भएको थियो। कुन सम्मेलन? कोप सम्मेलन 2024 अथवा जसलाई चाहिँ हामी यो कतिौँ सम्मेलन हो त, अजरबैजानको बाकुमा 2024मा सम्पन्न भएको सम्मेलन भनेको चाहिँ 29औं सम्मेलन हो, 2024मा सम्पन्न भएको थियो। यसको सही विकल्प 29औं is the correct answer. 2024मा चाहिँ 29औं, अब 2025मा 30औं र यसै गरेर चाहिँ 26मा 31औं हुँदैछ। र यसको सही विकल्प भनेको चाहिँ अजरबैजानको बाकुमा सम्पन्न भएको कोप 29 भनेको 29औं सम्मेलन हो। यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्न पर्यो है त। ल अजरबैजानको बाकुमा चाहिँ सम्पन्न भएको थियो। र आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 29औं is the correct answer. र 29औं भनेर सही विकल्प दिनुहुने समीक्षाजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ है। विश्व भूगोलमा एसिया र अफ्रिका महादेशलाई छुट्याउने जल संयोजन सीमा देखाएका मध्ये कुन हो? अप्सन नम्बर 1 लाल सागर, अप्सन नम्बर 2 युराल पर्वत, अप्सन नम्बर 3 बेरिङ युराल सागर, अप्सन नम्बर 3 बेरिङ सागर, अप्सन नम्बर 4 कपुर सागर गरेर चारवटा विकल्प दिएको छ। ल कमेन्ट गर्नु साथीहरू, गुटुङटुङ ल भन्नुहोस्। विश्व भूगोलमा एसिया र अफ्रिका सेयर चाहिँ भएन है साथीहरू, यत्रो साथीहरू हुनुहुन्छ, सेयर गर्न चाहिँ कन्जुस नगरौँ है, सबैले व्यापक रूपमा सेयर गरौँ है, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ।
र सम्पूर्ण साथीहरूलाई स्वागत छ। प्रत्यक्ष फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ मैले स्वागत गरेँ है। ल हेर्नुहोस्, विश्व भूगोलमा एसिया र अफ्रिका महादेशलाई छुट्याउने जल संयोजन सीमा देखाएका मध्ये कुन हो भनेर भनेको छ। अब यसमा मैले तपाईँहरूलाई चाहिँ के भने है, यसमा मैले तपाईँहरूलाई यो जुन दोस्रो नम्बर प्रश्न सोधेको छ, यो युराल चाहिँ पर्वत हो, युराल चाहिँ सागर होइन है। यसरी चाहिँ तपाईँले के बुझ्नु पर्यो भने एसिया र युरोप छुट्याउने चाहिँ सीमा के हो भनेर सोध्यो भने चाहिँ युराल पर्वत, यो रुसमा रहेको युराल पर्वत अथवा उराल पर्वत भन्छ। युराल पर्वतले चाहिँ एसिया र युरोपलाई छुट्याएको छ। अनि यसै गरेर एसिया र उत्तर अमेरिका, नर्थ अमेरिकालाई छुट्याउने चाहिँ जल संयोजन कुन हो भनेर सोध्यो भने एसिया र उत्तर अमेरिकालाई छुट्याउने भनेको चाहिँ बेरिङ सी हो, बेरिङ सागर भन्छ है। बेरिङ सागरले के गरेको छ? एसिया र उत्तर अमेरिकालाई छुट्याएको छ। अनि यसै गरेर चाहिँ युरोप र अफ्रिकालाई छुट्याउने भनेर सोध्यो भने चाहिँ यो मेडिटेरेनियन सी अथवा यसलाई चाहिँ भूमध्य सागर भन्छ है। युरोप र अफ्रिकालाई चाहिँ भूमध्य सागरले छुट्याएको छ। र एसिया र अफ्रिकालाई चाहिँ बिचमा रेड सी छ, जसलाई हामी लाल सागर भन्छौँ। लाल सागर अथवा स्विच नहर है, लाल सागर अथवा स्विच नहर, यो भनेको के हो त? एसिया र अफ्रिका छुट्याउने। एसिया र अफ्रिकालाई चाहिँ केले अलग गराएको छ भनेर सोध्यो भने एसिया र अफ्रिका अलग गराउने रेड सी अथवा जसलाई हामी लाल सागर भन्छौँ, लाल सागर र एसिया र अफ्रिकालाई अलग गराएको छ। यदि कहिलेकाहीँ विकल्पमा लाल सागर दिएन भने स्विच नहर दिन सक्छ, यो कुरा बुझ्ने। युरोप र अफ्रिका छुट्याउने भूमध्य सागर हो, उत्तर अमेरिका र एसिया छुट्याउने बेरिङ सागर हो, अनि यसै गरेर चाहिँ एसिया र युरोप छुट्याउने चाहिँ युराल पर्वत हो। र तपाईँहरूलाई के सोधेको छ? एसिया र अफ्रिका महादेशलाई छुट्याउने भनेको छ। एसिया र अफ्रिका छुट्याउने चाहिँ लाल सागर अथवा रेड सी भन्छ। यसको सही विकल्प भनेको लाल सागर है। कहिलेकाहीँ चाहिँ लाल सागर नदिएर स्विच नहर पनि दिन सक्छ, यो कुरा चाहिँ बुझ्न पर्यो है त। ल यसै गरेर चाहिँ लाल सागर भनेर सही विकल्प दिनुहुने विष्णुजी, गङ्गाजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एक मुष्टमा बधाई व्यक्त गर्न चाहन्छु है। ल आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 लाल सागर is the correct answer. ल चौथो नम्बर प्रश्नतिर लागौँ र यसै गरेर चौथो नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको नेपालको पहिलो ब्याङ्क कुन हो? अप्सन नम्बर 1 राष्ट्रिय वाणिज्य bank, option number 2 Nepal Rashtra bank, option number 3 Nepal bank limited, option number 4 Krishi Vikas bank. आउनुहोस् सबै मिली आसपन सरलाई सिरपेज लगाइदिउँ जिकेको राजाको रूपमा भन्नुभएको छ गणेशजीले। मलाई सिरपेज लगाउनु पर्दैन, तपाईँहरूको माया होइन, तपाईँहरूले गर्नुभएको सपोर्ट, तपाईँहरूले गर्नुभएको चाहिँ मन पराइदिनु भएको, यो नै मेरो लागि सिरपेजभन्दा ठुलो होइन त। ल नेपाल सरकारको पूर्ण स्वामित्वमा तपाईँहरूको विश्वास, तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट भनेकै सिरपेजभन्दा ठुलो हो मेरो लागि है। ल र त्यही मेरो लागि चाहिँ मोटिभेसन हो, ऊर्जा हो। नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको नेपालको पहिलो ब्याङ्क कुन हो भनेर भनेको छ। अब यसमा धेरैजना साथीहरूले चाहिँ नेपाल ब्याङ्क लिमिटेड भनेर भन्नुभयो है। यो धेरैजना साथीहरूले चाहिँ यो मिस्टेक्स कमेन्ट गर्नुभयो नेपाल ब्याङ्क लिमिटेड भनेर। 1994 कार्तिक 30 मा स्थापना भएको नेपाल ब्याङ्क लिमिटेड भनेको first bank of the Nepal अथवा नेपालको पहिलो ब्याङ्क हो नेपाल ब्याङ्क लिमिटेड। 1994 कार्तिक 30 होइन त, 1994 कार्तिक 30 मा स्थापना भएको, कार्तिक 30 मा के भएको त स्थापना भएको यो जुन नेपाल ब्याङ्क लिमिटेड भनेको चाहिँ first bank of the Nepal, नेपालको पहिलो ब्याङ्क हो है, फर्स्ट ब्याङ्क हो होइन, अथवा चाहिँ पहिलो आधुनिक ब्याङ्क भन्छ अथवा पहिलो चाहिँ ब्याङ्क कुन हो भनेर तपाईँलाई सोध्यो भने नेपाल ब्याङ्क लिमिटेड। तर हेर्नुहोस् त तपाईँलाई यो भनेको चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्वमा भनेको छ। नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको अथवा पूर्ण चाहिँ सरकारी लगानीमा पनि भन्न सक्छ। तपाईँलाई के भन्न सक्छ? पूर्ण सरकारी लगानी भन्न सक्छ, पूर्ण सरकारी लगानीमा भन्न सक्छ है। कुरा एउटै हो, पूर्ण सरकारी लगानीमा सम्पन्न भएको लगानीमा अथवा चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको नेपालको पहिलो ब्याङ्क कुन हो भनेर सोधेको छ। यो भनेको 2022 माघ 10 गते स्थापना भएको, 2022 साल माघ 10 गते स्थापना भएको राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको के हो त? पूर्ण सरकारी लगानीमा सम्पन्न भएको अथवा चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्वमा स्थापना भएको नेपालको चाहिँ पहिलो ब्याङ्क भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क 2022 साल माघ 10 गते राष्ट्रिय वाणिज्य ब्याङ्कको स्थापना भएको थियो र यसको सही विकल्प RBB is the correct answer. राष्ट्रिय वाणिज्य ब्याङ्क आरबीबी भनेको नेपाल सरकारको पूर्ण स्वामित्व अथवा चाहिँ पूर्ण सरकारी लगानीमा सम्पन्न भएको नेपालको पहिलो ब्याङ्क हो र राष्ट्रिय वाणिज्य ब्याङ्क भनेर सही विकल्प दिनुहुने अजयजी लगायत सम्पूर्ण अमरजी, गङ्गाजी लगायत सम्पूर्ण साथीहरूलाई एक मुष्टमा बधाई छ है। ल हजुरको क्लासले मलाई ऊर्जा थपियो सर, पहिलो पत्र जिके राम्रो गर्न सफल भएँ, हजुरको रेगुलर क्लास नि लगिरहेको छु भन्नुभयो राज विक्रमजीले। अझै धेरै धेरै शुभकामना है। ल देहायका भिटामिनको कमीले लाग्ने रोगहरूमध्ये कुन रोग भिटामिन डी को कमीले हुने गर्दछ? राजविक्रमजी अझै धेरै धेरै शुभकामना है। ल अप्सन नम्बर 1 स्कर्बी हुनु, अप्सन नम्बर 2 रिकेट्स हुनु, अप्सन नम्बर 3 रगत बग्ने समस्या, अप्सन नम्बर 4 बाँझोपन हुनु है। ल अब छिट्टै हामी युट्युबमा 100K पुर्याउनुपर्छ है त। युट्युबमा चाहिँ 100K पुर्याएर सिल्भर बटन पाइन्छ। ल देहायका मध्ये भिटामिनको कमीले लाग्ने रोगहरू छन् तपाईँलाई स्कर्बी हुनु, रिकेट्स हुनु, रगत बग्ने समस्या र बाँझोपन हुनु भनेर तपाईँलाई चारवटा विकल्प दिएको छ। र भिटामिन डी को कमी भयो भने चाहिँ कुन रोग देखा पर्छ भनेर तपाईँलाई स्वास्थ्यबाट क्वेसन सोधेको छ है। ल अब अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नु पर्यो है त। यो अब सबैले मिलाउनु नै भएको छ, एकदमै मिलाउनै पर्ने प्रश्न पनि हो र धेरै पटक इक्जाममा एकदमै रिपिटेड क्वेसन हो यो। यो चाहिँ कुन भिटामिनको कमी भयो भने के समस्या देखा पर्छ भने एकदमै रिपिटेड हो। स्कर्बी हुनु भनेको चाहिँ यो भिटामिन सी को कमी है। भिटामिन सी को कमी भयो भने भिटामिन सी को कमीले चाहिँ स्कर्बी हुनु हुन्छ, यो चाहिँ भिटामिन सी को कमी हो। बाँझोपनको समस्या भनेको चाहिँ यो चाहिँ भिटामिन ई को कमी, भिटामिन ई को कमी भयो भने बाँझोपन अथवा निसन्तानको समस्या हुन्छ, भिटामिन ई को कमी हो है। भिटामिन ई को कमी भयो भने चाहिँ बाँझोपनको समस्या हुन्छ। सामान्य घाउ चोटपटक लाग्दा पनि धेरै रगत बग्छ भने त्यो भनेको रगत धेरै बग्ने समस्या भनेको, अथवा सामान्य घाउ चोटपटक लाग्दा पनि यदि धेरै रगत बग्छ भने त्यो समस्या भिटामिन के को कमीले हुने गर्दछ। भिटामिन के धेरै रगत बग्छ, यो कुन भिटामिन के को कमीले हो भनेर सोध्यो भने कुन भिटामिनको कमीले हो त? भिटामिन के को कमीले चाहिँ रगत धेरै बग्ने समस्या हुन्छ, त्यो कुरा चाहिँ भिटामिन के को कमीले हो। र भिटामिन को कमीले लाग्ने रोगहरूमध्ये कुन रोग भिटामिन डी को कमीले लाग्ने गर्दछ भनेर सोधेको छ। भिटामिन डी को कमीले रिकेट्स हुनु, स्कर्बी हुनु, बाँझोपनको समस्या र रगत धेरै बग्ने समस्यामध्ये रिकेट्स हुनु, यो भनेको भिटामिन डी को कमीले हुने गर्दछ। र यसै गरेर चाहिँ आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प भनेको रिकेट्स है। भिटामिन डी को कमीले हुने भनेको चाहिँ रिकेट्स हो, स्कर्बी भिटामिन सी, रगत बग्ने समस्या भिटामिन के, अनि यसै गरेर चाहिँ बाँझोपनको समस्या भनेको चाहिँ भिटामिन ई को कमीले हुने गर्दछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है त। ल र छैटौँ नम्बर प्रश्न, आशमण उपाध्याय नाम होइन ब्रान्ड हो भन्नुभयो पविनजीले, र धन्यवाद पविनजी। ल विश्व सम्पदामा सूचीमा सूचीकृत नेपालको सम्पदा मध्ये काठमाडौँ उपत्यका बाहिरका सम्पदाको सङ्ख्या कति रहेको छ? अप्सन नम्बर 1 4वटा, अप्सन नम्बर 2 3वटा, अप्सन नम्बर 3 2वटा, अप्सन नम्बर 4 1वटा। विश्व सम्पदामा सूचीकृत नेपालका सम्पदाहरूमध्ये काठमाडौँ उपत्यका बाहिरका सम्पदाहरूको सङ्ख्या कति छ? अप्सन नम्बर 1 4वटा, अप्सन नम्बर 2 3वटा, अप्सन नम्बर 3 2वटा, अप्सन नम्बर 4 1वटा गरेर चारवटा विकल्प रहेको छ है। ल ल यसको सही विकल्प भनेको चाहिँ 3वटा हो है। विश्व सम्पदामा सूचीकृत नेपालका सम्पदाहरू भनेका चाहिँ 10वटा छन् है। अब यसमा तपाईँलाई अलिकति सोध्ने मैले सरसर्ती भनिदिन्छु। विश्व सम्पदामा सूचीकृत नेपालका सम्पदा भनेको कतिवटा छन् त? विश्व सम्पदामा सूचीकृत नेपालका सम्पदा भनेको जम्मा सम्पदा 10वटा है। 10वटा सम्पदालाई चाहिँ विश्व सम्पदामा सूचीकृत गरिएको छ। एउटा 10वटामा अब दुईवटा गत वर्ष कोशी पाँचौँलाई सोधेको थियो। प्राकृतिक भनेको चाहिँ कतिवटा छन्? प्राकृतिक दुईटा छन्। अनि यसै गरेर कृत्रिम अथवा चाहिँ यसलाई सांस्कृतिक भन्न सक्छ। कृत्रिम अथवा सांस्कृतिक सम्पदाहरू कतिवटा छन् त? 8वटा छन्। यो भनेको गत वर्ष कोशी पाँचौँलाई सोधेको क्वेसन हो। धेरैजना साथीहरू कृत्रिम अथवा सांस्कृतिक सम्पदाहरू कति छन् विश्व सम्पदामा सूचीकृत नेपालका सम्पदा भनेर सोधेको थियो। ड्याङ्की ड्याङ 10 लगाउनु भएछ, तर त्यसको सही विकल्प 8वटा र प्राकृतिक दुईटा गरेर जम्मा 10वटा छन्। यो प्राकृतिक दुईटा भनेको एउटा चितवन नेसनल पार्क है, एउटा भनेको चितवन राष्ट्रिय निकुञ्ज चितवन नेसनल पार्क, अर्को भनेको चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज अथवा सगरमाथा नेसनल पार्क। यो दुईटा भनेका चाहिँ प्राकृतिक हुन्, अरू जम्मै बाँकी भनेको कृत्रिम अथवा सांस्कृतिक हुन्। र त्यस्तै गरेर अब चाहिँ तपाईँलाई उपत्यका बाहिरका सोधेको छ। उपत्यका बाहिर भन्दा बित्तिकै काठमाडौँ, भक्तपुर, ललितपुर भन्दा बाहिरका भने हो उपत्यका बाहिर भन्दा बित्तिकै। र काठमाडौँ उपत्यका भन्दा बाहिरका चाहिँ भनेको चितवन बाहिर पर्यो, सगरमाथा पनि बाहिर पर्यो, अर्को भनेको लुम्बिनी है। प्लस यो लुम्बिनी पनि के हो त? यो तिनवटा चितवन, सगरमाथा र लुम्बिनी भनेको चाहिँ उपत्यका बाहिरका है। उपत्यका बाहिरका कतिवटा रहेछन् त? लुम्बिनी क्षेत्र अनि सगरमाथा राष्ट्रिय निकुञ्ज र यसै गरेर चाहिँ चितवन राष्ट्रिय निकुञ्ज गरेर तीनवटा चाहिँ उपत्यका बाहिर र अरू चाहिँ सातवटा भनेको चाहिँ उपत्यका भित्र रहेका छन् गरेर 10वटा। र 10वटा चाहिँ विश्व सम्पदामा सूचीकृत नेपालका सम्पदाहरूमध्ये काठमाडौँ उपत्यकाका बाहिरका चाहिँ तीनवटा हो है। र तीनवटा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु होला है त। ल र यसको सही विकल्प भनेको चाहिँ तीनवटा हो साथीहरू।
आशमण उपाध्याय सरले पढाएको धेरै प्रश्न फस्छन्, त्यसैले नै ब्रान्ड हो भन्नुभएको छ। ल धन्यवाद। साथीहरूले बुझिसक्नु भएको छ, भनिराख्नु पर्दैन होइन। ल यो कुरा चाहिँ यसरी बुझ्न पर्यो है। ल सातौँ नम्बर प्रश्न, नेपालमा हाल कति प्रकारका मान पदवी विभूषणको व्यवस्था रहेको छ? अप्सन नम्बर 1 5 प्रकारका, अप्सन नम्बर 2 4 प्रकारका, अप्सन नम्बर 3 3 प्रकारका, अप्सन नम्बर 4 2 प्रकारका। नेपालमा हाल कति प्रकारका मान पदवी विभूषणको व्यवस्था गरिएको छ? 5 प्रकारका, 4 प्रकारका, 3 प्रकारका र 2 प्रकारका गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल टपिक अनुसार पनि गरौँला। मैले तपाईँलाई एक महिना जति है साथीहरू, एक महिना जति चाहिँ हामी रिभिजन गर्छौँ। तपाईँलाई मैले एउटा बेस बनाइदिन्छु, एकदमै रेगुलर रूपमा जोइन गर्ने। तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ। यसमा मैले रिभिजनदेखि लगेर चाहिँ तपाईँलाई एउटा बेस बनाइदिन्छु र त्यसपछि तपाईँलाई केही दिन चाहिँ मैले तपाईँलाई टपिक अनुसार पनि गरिदिउँला, केही छैन है। ल यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब सबै त सकिँदैन, केही दिन चाहिँ मैले गरिदिउँला है। केही चाहिँ अब कस्ता कस्ता क्वेसन सोध्छ केबाट भन्ने कुरा लेभल 1 लेभल 2 को है त। ल हेर्नुहोस्, अब यसै गरी नेपालमा हाल कति प्रकारका चाहिँ मान पदवी विभूषणको व्यवस्था गरेको छ भनेर सोध्छ। 4 प्रकारका, 3 प्रकारका, 2 प्रकारका र 5 प्रकारका भनेर दिएको छ। अब नेपालमा चाहिँ मान पदवी विभूषण भनेको चाहिँ कुन कुन हुन् त? सबैभन्दा ठुलो भनेको नेपाल रत्न, यो धेरै पटक सोधिसकेको छ है। नेपाल रत्न मान पदवी विभूषण भनेको नेपालको सबैभन्दा ठुलो मान पदवी विभूषण हो, नेपालको सबैभन्दा ठुलो। यो लोकसेवा आयोगले धेरै पटक एक्जाममा सोधेको छ, विशेष गरी संस्थानलाई त धेरै पटक सोध्छ यो। नेपालको सबैभन्दा ठुलो संस्थानलाई त 3-4 चोटि सोधिसकेको छ। नेपालको सबैभन्दा ठुलो मान पदवी विभूषण भनेर सोध्यो भने नेपाल रत्न एउटा यो भयो। र यसै गरी राष्ट्रदीप, यसै गरेर राष्ट्र गौरव र जनसेवा श्री भन्छ होइन। राष्ट्रदीप, राष्ट्रदीप अनि यसै गरेर राष्ट्र गौरव, राष्ट्र गौरव र यसै गरेर अर्को भनेको जनसेवा श्री होइन, जनसेवा श्री। हेर्नुहोस् त, यो चारवटा भनेको चाहिँ नेपाल रत्न मान पदवी विभूषण, राष्ट्रदीप मान पदवी विभूषण, राष्ट्र गौरव मान पदवी विभूषण र जनसेवा श्री मान पदवी विभूषण गरेर नेपालमा कति प्रकारका मान पदवी विभूषण प्रचलित छन् त? 4 प्रकारका छन्, जसमध्ये नेपालको नागरिकले मात्रै पाउने र नेपालको सबैभन्दा ठुलो मान पदवी विभूषण कुन हो भनेर सोध्यो भने नेपाल रत्न मान पदवी विभूषण। र साथीलाई जानकारीका लागि मैले अहिले चाहिँ तपाईँलाई पछिल्लो समय करिब करिब चाहिँ विगत 4-5 वर्षदेखि मैले तपाईँलाई जुन यो फिडब्याक सेसनमा गराइरहेका प्रश्नहरू विथ फिडब्याक एकदमै मिहिनेतका साथ तयार पारिएका प्रश्नहरूलाई चाहिँ टपिक अनुसार राख्ने काम गरिरहेको छु र काटछाट गरिरहेको छु। एकदमै बबाल बुक आउँदैछ, पहिलो पटक नेपालमै एमसिक्यूको त्यही पनि फिडब्याक सहितको बुक बजारमा अबको एक महिनाभित्र आउँछ र त्यो प्रतीक्षा गर्नुहोला। एक महिनाभित्र हामीले एमसिक्यू बुक बजारमा ल्याउँदैछौँ है। र अरू कुराहरू अब बिस्तारै तपाईँहरूले सहभागी जनाउनु पर्यो, यसलाई चाहिँ व्यापक रूपमा सेयर गर्न पर्यो र यसको दायरा विस्तार गर्ने, अझै चाहिँ यसलाई थप तपाईँलाई दिने भन्ने कुरा चाहिँ म भनिहाल्छु है। ल अरू केही छैन है त। हिजोको लाइभबाट आज एडिबिएलमा फस्यो, कुन क्वेसन आएको थियो मनोजजी? आशमण सरको पढाएको जस्तो कुनै सरले पढाएको बुझिँदैन भन्नुभएको छ उत्तमजीले। ल धन्यवाद बुझिदिनु भएकोमा। ल शाहवंशीय राजाहरूमध्ये पृथ्वीनारायण शाह पछिका प्रथम राजा को हुन्? Option number 1 Surendra Bir Bikram Shah, option number 2 Rajendra Bir Bikram Shah, option number 3 Ranbahadur Shah, option number 4 Pratap Singh Shah गरेर चारवटा विकल्प रहेको छ है। ल खरिदारको बुक आयो कि के सर? अब खरिदारको नयाँ पाठ्यक्रम परिवर्तन भइसकेपछि खरिदारको लागि छुट्टै बुक आउँछ। अलि खरिदार चाहिँ असोज भित्र आउँछ, तर अब नयाँ पाठ्यक्रम सायद आउँछ, खरिदारको नयाँ पाठ्यक्रम हुने हल्ला छ। तपाईँहरूको धेरै पाठ्यक्रम त चेन्ज हुँदैन, त्यही अलिकति अङ्कभार तलमाथि गर्न सक्छ। फेरि पाठ्यक्रम चेन्ज हुन्छ भन्दैमा सबै पाठ्यक्रम चेन्ज हुँदैन, अङ्कभार मात्रै तलमाथि गर्ने हो है। अब जिके यही हो, पढ्ने भूगोल इतिहास नै पढ्ने हो, यही पढ्ने हो जिके, तर चाहिँ त्यो अङ्कभार चाहिँ तलमाथि गर्छ, पाठ्यक्रम त यही हो, अरू परिवर्तन गर्दैन, त्यो ढुक्क हुने। शाहवंशीय राजाहरूमध्ये पृथ्वीनारायण शाह पछिका प्रथम राजा को हुन् भनेको छ। सुरेन्द्र वीर विक्रम शाह, राजेन्द्र वीर विक्रम शाह, रणबहादुर शाह र प्रताप सिंह शाह गरेर चारवटा विकल्प रहेको छ। र यसै गरेर चाहिँ जुन नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाह हुन् र विशेष गरेर तपाईँलाई धेरै पटक के सोधेको छ भने प्रताप सिंह शाह भन्दा पछाडि राजा हुने उनका छोरा को हुन् भनेर सोध्न सक्छ। नेपाल एकीकरणका नायक हेर्नुहोस् त, पृथ्वीनारायण शाह भन्दा पछाडि है, पृथ्वीनारायण शाह भन्दा पछाडि राजा हुने उनका छोरा है, पछाडि गोर्खाका राजा है, गोर्खाका राजा हुने उनका छोरा, गोर्खाका राजा हुने उनका छोरा को हुन् भनेर तपाईँलाई सोध्न सक्छ। गोर्खाका राजा हुने उनका छोरा को हुन् भनेर तपाईँलाई सोध्यो भने प्रताप सिंह शाह हुन्। को हुन् त? प्रताप सिंह शाह है। प्रताप सिंह शाह भनेका चाहिँ को हुन्? प्रताप सिंह शाह। र हामी प्रताप सिंह शाहलाई के पनि भन्छौँ त? योग्य पिताका अयोग्य पुत्र। गत वर्ष यो चाहिँ प्रशासन चाहिँ यता शिक्षा परासलाई कोशीलाई नै सोधेको क्वेसन हो यो चाहिँ। योग्य पिताका अयोग्य पुत्र भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने यिनैलाई चिनिन्छ। प्रताप सिंह शाहलाई हामी नेपालको इतिहासमा के भन्छौँ? योग्य पिताका अयोग्य पुत्र है। योग्य पिता बुवा भनेको नेपाल एकीकरणमा धेरै नै योगदान गरे, तर त्यो चाहिँ कन्टिन्युटी दिन सकेनन् प्रताप सिंह शाहले। त्यो कारणले गर्दा योग्य पिताका अयोग्य पुत्र भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने योग्य पिताका अयोग्य पुत्र भनेर प्रताप सिंह शाहलाई चिनिन्छ। यसको सही विकल्प भनेको प्रताप सिंह शाह है। र प्रताप सिंह शाह भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, आज एडिबिएलमा आएको प्रश्न दुईवटा उपमहानगरपालिका भएका जिल्ला कतिवटा छन् भन्ने जुन हजुरले हिजोको फिडब्याकमा फसेको थियो, ठ्याक्कै लाएर फसेछ त। ल, नेपालमा हालसम्म प्रचलित रहेका कागजी नोटहरू कतिवटा रहेका छन्? अप्सन नम्बर 1 9वटा, अप्सन नम्बर 2 12वटा, अप्सन नम्बर 3 11वटा, अप्सन नम्बर 4 10वटा। गत वर्ष ठ्याक्कै असैको चाहिँ 15वटा क्वेसनमा 5वटा क्वेसन अघिल्लो दिनको फसेको थियो, त्यो धेरै हो नि होइन त? 5वटा क्वेसन ठ्याक्कै अघिल्लो दिनको, अघिल्लो दिन पढाएको 5वटा क्वेसन फसेको थियो 30वटा क्वेसनमा। नेपालमा हालसम्म प्रचलित रहेका कागजी नोटहरूमध्ये कतिवटा रहेका छन्? अप्सन नम्बर 1 9वटा, अप्सन नम्बर 2 12वटा, अप्सन नम्बर 3 11वटा र अप्सन नम्बर 4 10वटा गरेर 4वटा विकल्प रहेको छ। नेपालमा हालसम्म प्रचलित रहेका कागजी नोटहरू कतिवटा रहेका छन् है? 9वटा, यसै गरेर 12वटा, यसै गरेर 11वटा, यसै गरेर 10वटा गरेर 4वटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त। ल, र कागजी नोट भनेको नेपालमा पहिलो पटक कागजी नोटको चाहिँ प्रचलन 2002 असोज 1 गतेबाट पहिलो पटक चाहिँ त्रिभुवन होइन, राजा त्रिभुवन र यसै गरेर चाहिँ जुद्ध शमशेरको पालामा पहिलो पटक 2002 असोज 1 है, 2002 असोज 1, यो पनि तपाईँलाई गत वर्ष चाहिँ खरिदारलाई सोधेको क्वेसन हो। 2002 असोज 1 यो मिति भनेको नेपालमा पहिलो पटक कागजी मुद्रा चाहिँ प्रचलनमा आएको अथवा कागजी नोट प्रचलनमा कहिलेदेखि आयो? 2002 असोज 1। कसको पालामा चाहिँ यो चाहिँ राजा भनेको त्रिभुवन थिए है, राजा त्रिभुवन शाह थिए र यसै गरेर चाहिँ प्रधानमन्त्री को थिए त? प्रधानमन्त्री भनेको जुद्ध शमशेर, प्रधानमन्त्री जुद्ध शमशेर। र यसै गरी राजा त्रिभुवनका पालामा 2002 असोज 1 गतेबाट पहिलो पटक कागजी मुद्रा नेपालमा प्रचलनमा आयो है। कागजी मुद्राको प्रचलन है, कागजी मुद्राको प्रचलन, कागजी मुद्राको प्रचलन भनेको 2002 असोज 1। अनि यसै गरेर चाहिँ अब हालसम्म कतिवटा कागजी नोट, एउटा 1को कागजी नोट पनि आयो, 2को पनि आयो, 5को पनि आयो, 10को पनि आयो, 25को पनि आयो, 50को पनि आयो, 100को पनि आयो, 250को पनि आयो, 500को पनि आयो, 1000को पनि आयो। 1 2 3 4 5 6 7 8 9 10, कुन छुट्यो? 1 2 20, 20को छुट्यो है। 1 2 3 4 5 6 7 8 9 10 11वटा। र हालसम्म चाहिँ प्रचलित रहेका कागजी नोटहरू कतिवटा हुन् त? 11वटा हुन्। 1 2 5 10 20 25 50 100 250 500 र 1000 हालसम्म प्रचलित। अहिले चाहिँ अब 200 र 250 र चाहिँ 25 चाहिँ अहिले प्रचलनमा छैन, तर चाहिँ हालसम्म भनेको कारणले गर्दा 25 र 250 को पनि प्रचलनमा आयो। त्यो कारणले गर्दा 11वटा भन्ने कुरा चाहिँ यसरी बुझ्न है त। र तपाईँहरूले हरेक दिन बेलुका 9:15 बजेको समयमा तपाईँहरूलाई चाहिँ मैले एक महिनाको समयलाई चाहिँ मैले मिसन यो जुन मेरो बुकको काम सकिन्छ त्यति बेलासम्म तपाईँहरूलाई चाहिँ महत्त्वपूर्ण प्रश्नहरू एकदमै सिलेक्सन गरेर महत्त्वपूर्ण प्रश्न, ताकि अहिले जुन अब प्री टेस्टका नयाँ तयारी गरिरहनुभएका साथीहरू जुन ब्याङ्किङको लगायतका अन्य संस्थानको तयारी गरिरहनु भएको छ, उता सुदूरपश्चिम पाँचौँको एक्जाम पनि नजिक छ लगायत यो एक महिनामा मैले तपाईँलाई यति महत्त्वपूर्ण प्रश्नहरू छलफल गराउँछु। एकदमै रेगुलर रूपमा 9:15 बजे कुनै पनि दिन छुटाउनु भएन, हरेक दिन 9:15 बजे तपाईँहरू जोइन गर्नुहोस्। 15वटा प्रश्न विथ फिडब्याक गराउँछु हरेक दिन बेलुका एक महिना है, अबको एक महिना र त्योभन्दा पछाडि चाहिँ 20वटा प्रश्न यसको दायरा विस्तार गरेर लेभल 1 लेभल 2 2082 को भ्याकेन्सीलाई केन्द्रित गरेर हामी अगाडि बढ्छौँ है त। र त्यो कारणले गर्दा तपाईँले कन्टिन्यू रूपमा एक महिनासम्म हरेक दिन बेलुका 9:15 बजे जोइन गर्ने, जीके को लेभल धेरै इम्प्रुभ भइहाल्छ तपाईँहरूको, मैले भन्नै पर्दैन, तपाईँहरू आफै बुझ्नुहुन्छ है। तर हरेक दिन बेलुका 9:15 बजे एक महिना जति जोइन गर्नुहोस् र एउटा चाहिँ बेसिक लेभल तपाईँहरूलाई चाहिँ त्यो आइडिया भइहाल्छ। ल, यसको सही विकल्प भनेको चाहिँ 11वटा हो है। ओके, यसै गरेर चाहिँ दशौं नम्बर प्रश्नतिर लागौँ र दशौं नम्बर प्रश्न तपाईँहरूले स्क्रिन मार्फत देखिसक्नु भएको छ। रञ्जना, ब्राह्मी, कुटिला तथा पाँचमूल आदि लिपिहरू कुन भाषासँग सम्बन्धित रहेका छन्? Option number 1 Limbu, option number 2 Maithili, option number 3 Bhojpuri, option number 4 Newari. है सर, सुदूरपश्चिमको इक्जाम कहिले हुन्छ? दसैँभन्दा अगाडि हुन्छ। तपाईँहरूको सायद साउन लास्ट अथवा चाहिँ भदौमा फर्स्ट पेपरको इक्जाम हुन्छ र दसैँ तिहारको बिचमा चाहिँ रिटर्नको हुनसक्छ। तपाईँहरू रिटर्न चाहिँ थोरै पछाडि होला, रिटर्न चाहिँ दसैँभन्दा अगाडि हुन अलिक गाह्रै छ। रिटर्न चाहिँ दसैँ तिहारको बिचमा अथवा तिहारभन्दा नै पछाडि पनि बनाउन सक्छ, तर मोस्ट चान्सेस भनेको दसैँ तिहारको बिचमा हुन सक्छ। रञ्जना, ब्राह्मी, कुटिला तथा पाँचमूल आदि लिपि कुन भाषासँग सम्बन्धित छन्? लिम्बू, मैथिली, भोजपुरी र नेवारी।
सङ्गठित संस्थाको इक्जाम चाहिँ कहिले हुन्छ? सङ्गठित संस्थाको इक्जाम पनि सम्भवतः कि दसैँभन्दा अगाडि कि त दसैँ तिहारभन्दा पछाडि होला। तपाईँहरूको अब यो नयाँ वार्षिक कार्यतालिका आउँछ, त्यसमा सार्वजनिक गरिहाल्छ है। ल नआत्तिने, त्यसमा सार्वजनिक गरिहाल्छ। ल ओके, यसै गरेर दसौँ नम्बर प्रश्नतिर लागौँ त। तपाईँलाई दसौँ नम्बर प्रश्न चाहिँ विभिन्न लिपिहरू, विभिन्न भाषाका लिपिहरू भनेको छ। अब भोजपुरी भाषाको लिपि भनेको कैथी, कैथी लिपि चाहिँ कुन भाषासँग सम्बन्धित छ भनेर सोध्यो भने भोजपुरी। श्रीजङ्गा भनेको लिम्बू, लिम्बू भाषाको लिपि कुन हो भनेर सोध्यो भने लिम्बू भाषाको लिपि चाहिँ श्रीजङ्गा हो है। श्रीजङ्गा लिपि चाहिँ कुन भाषाको लिपि हो भनेर सोध्यो भने श्रीजङ्गा भनेको लिम्बू भाषाको, कैथी भनेको भोजपुरी। अनि यसै गरेर चाहिँ मैथिली भाषाको चाहिँ लिपि कुन हो भनेर सोध्यो भने तिरहुता लिपि है। मैथिली भाषाको लिपि भनेको तिरहुता, तिरहुता लिपि भनेको चाहिँ मैथिली भाषाको लिपि हो। रञ्जना लिपि, ब्राह्मी लिपि, कुटिला लिपि, पाँचमूल लिपि भनेका चाहिँ नेवारी भाषाका लिपि हुन्। त्यसमध्ये अब यो रञ्जना त ब्राह्मी त एकदमै महत्त्वपूर्ण छन्, हो कि होइन? रञ्जना भनेको नेपालले युएनको सदस्यका लागि निवेदन दिएको लिपि हो। नेपालले युएनको सदस्यका लागि, नेपालले युएनको सदस्यका लागि निवेदन दिएको सदस्यका लागि निवेदन दिएको लिपि, सदस्यका लागि निवेदन दिएको लिपि चाहिँ कुन हो भनेर सोध्यो भने निवेदन दिएको भनेको चाहिँ रञ्जना लिपिमा हो। यो चाहिँ नेवारी भाषाको लिपि हो। र अर्को ब्राह्मी लिपि पनि एकदमै महत्त्वपूर्ण छ। यो ब्राह्मी लिपि भनेको नेपालको सबैभन्दा पुरानो लिपि है। नेपालको सबैभन्दा पुरानो लिपि कुन हो भनेर सोध्यो भने नेपालको सबैभन्दा पुरानो लिपि हो ब्राह्मी लिपि। नेपालको सबैभन्दा पुरानो लिपि चाहिँ कुन हो भनेर सोध्यो भने ब्राह्मी लिपि। यो ब्राह्मी लिपि, रञ्जना लिपि, कुटिला लिपि, पाँचमूल आदि लिपिहरू चाहिँ नेवारी भाषाका लिपि हुन् र नेवारी भाषा भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, र आजको लागि दसौँ नम्बर प्रश्नको सही विकल्प भनेको नेवारी भाषा है। ल रञ्जनाजी, यसै गरेर चाहिँ तुलसीजी, अब रञ्जना लिपि चाहिँ रञ्जनाजीले नै सुरुमा मिलाउनु भएको छ। ल 11औं नम्बर प्रश्न, मृतकको केश र नङलाई अस्तु मानेर नदीमा बगाउने प्रचलन कुन नेपाली जातिमा रहेको छ? अप्सन नम्बर 1 सतार जाति, अप्सन नम्बर 2 लोहोमी जाति, अप्सन नम्बर 3 डोल्पो जाति, अप्सन नम्बर 4 चेपाङ जाति है। मृतकको केश र नङलाई अस्तु मानेर नदीमा बगाउने चलन कुन नेपाली जातिमा रहेको छ? र तपाईहरूलाई चाहिँ सतार, लोहोमी, डोल्पो र चेपाङ गरेर चारवटा विकल्प दियो र अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। मृतकको केश र नङलाई अस्तु मानेर नदीमा बगाउने चलन चाहिँ कुन नेपाली जातिमा रहेको छ भनेर सोधेको छ। र अब यो चाहिँ एकदमै प्रसिद्ध प्रचलन नै हो है। झापा, यसै गरेर चाहिँ मोरङ अनि यसै गरेर चाहिँ सुनसरी लगायतका यो जुन सतार जाति भनेको चाहिँ कतातिर छ? पूर्व तराई क्षेत्र अथवा नेपालको पूर्वी तराई क्षेत्र। पूर्वी तराई भन्ने बित्तिकै चाहिँ झापा, मोरङ, सुनसरी लगायतका क्षेत्रमा बाहुल्यता भएको यो सतार जातिमा चाहिँ मृतकको केश र नङलाई अस्तु मानेर नदीमा बगाउने, शरीर चाहिँ कुखुराको चल्लासँग गाड्ने र ससुराको मृत्युपछि चाहिँ बुहारी समेत विधवा हुने चाहिँ मानिने है। विधवा भनेको चाहिँ अब लोग्ने बितेको चाहिँ महिलालाई विधवा महिला भन्छ। र चाहिँ सतारमा के प्रचलन छ भने यदि चाहिँ ससुराको मृत्यु भइसकेपछि बुहारीलाई पनि विधवा मान्ने चलन छ सतार जातिमा र मृतकको केश र नङलाई अस्तु मानेर नदीमा बगाउने चलन पनि सतार जातिमा प्रचलित रहेको चलन हो। यसको सही विकल्प भनेको सतार है। शरीर कुखुराको चल्लासँग गाड्ने जस्ता चलन पनि सतार जातिमै प्रचलित रहेका छन् भन्ने कुरा बुझ्नु पर्यो। र आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 1 सतार जाति is the correct answer. के छ युट्युब लाइभ मार्फत सुनिरहनुभएका साथीहरू ठिक छ नि? कमेन्ट रिड भइरहेछ नि? के छ युट्युबका साथीहरू? मैले हेरिरहेको छु है तपाईँहरूको कमेन्ट पनि। युट्युबको चाहिँ कमेन्ट हेर्नुहुन्न जस्तो लाग्छ होला तपाईँहरूलाई। मैले सबै युट्युबको फेसबुकको सबैको हेरिरहेको हुन्छु। नेपालको इतिहासमा पृथ्वीनारायण शाह कहिले गोर्खाका राजा भएका थिए? अप्सन नम्बर 1 1799, 1889, 1789 र 1899। नेपालको इतिहासमा पृथ्वीनारायण शाह चाहिँ गोर्खाका राजा कहिले भएका थिए भनेर 1799, 1889, 1789 र 1899। यो गत वर्ष नेपाल टेलिकमलाई सोधेको क्वेसन हो है। नेपाल टेलिकम पाँचौं तहलाई सोधेको थियो। पृथ्वीनारायण शाह नेपालका चाहिँ अथवा गोर्खाका चाहिँ राजा कहिले भएका थिए भनेर तपाईँलाई सोधेको छ। 1799, यसै गरेर चाहिँ 1889 होइन, 1789 र 1899 गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। ल अब यसमा तपाईँलाई साल मात्रै दिएको छ, तर तपाईँहरूलाई चाहिँ यो पुरा मिति जान्नु पर्छ। अब यो लोकसेवाको फ्यामिली, लोकसेवाको चाहिँ जीवन भनेको तपाईँलाई थाहा छ होइन, आफ्नो चाहिँ बर्थडे भुल्दा पनि हुन्छ, तर पृथ्वीनारायण शाहको बर्थडे चाहिँ याद गर्नुपर्छ लोकसेवाको चाहिँ इन्डस्ट्रीमा। ल, पृथ्वीनारायण शाह कहिले गोर्खाका राजा भएका थिए भनेर सोधेको छ। 1779 भनेको चाहिँ 1779 पुस 27 गते है। यो मिति भनेको चाहिँ पृथ्वीनारायण शाहको जन्म है। पृथ्वीनारायण शाहको जन्म चाहिँ कहिले भयो भनेर सोध्यो भने 1779 पौष 27 अथवा 1779 पुस 27 गते पृथ्वीनारायण शाहको जन्म भयो। र 1779 मा जन्मिएका पृथ्वीनारायण शाह 1799 मा कति वर्षको उमेरमा? 20 वर्षको उमेरमा 1799 चैत 25 मा। कहिले? 1799 चैत 25 मा। यो मिति भनेको के हो त? पृथ्वीनारायण शाह गोर्खाका राजा भएको चाहिँ मिति हो 1799 चैत 25। कति वर्ष भयो त? 20 वर्ष। 1779 मा जन्मिएको 1799 चाहिँ 1799 चैत 25 गते 20 वर्षको उमेरमा गोर्खाका दशौं राजा भएका थिए है। उमेरमा गोर्खाका दशौं राजा है, गोर्खाका दशौं राजाका रूपमा राजा बने पृथ्वीनारायण शाह गोर्खाका दशौं राजा। हेर्नुहोस् त, अब पृथ्वीनारायण शाह कहिले राजा बने त? 1799 चैत 25 मा। कति वर्षको उमेरमा? 20 वर्षको उमेरमा। गोर्खाका कति राजा? दशौं राजा। र तपाईँहरूलाई चाहिँ पृथ्वीनारायण शाह कहिले गोर्खाका राजा भए भनेर सोधेको छ। 1799 is the correct answer. 20 वर्षको उमेरमा 1799 मा गोर्खाका राजा बनेका थिए पृथ्वीनारायण शाह र 1799 भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ पुष्पमा बधाई छ है। ल सर, हजुर यति राति 10 बजे क्लासमा नि कति फ्रेस भएर पढाउनुहुन्छ, हाम्रो नि निद्रा भएको छ भन्नुहुन्छ। अब यही हो तपाईँहरूका लागि गर्नु पर्ने नि दुःख होइन। ल, प्रथम विश्वयुद्धमा देखाएका मध्ये कुन राष्ट्र मित्र राष्ट्र अन्तर्गत सहभागी भएको थियो? Option number 1 Portugal, option number 2 Turkey, option number 3 Germany, option number 4 Italy. सङ्गठित संस्थाको परीक्षा केटिएममा मात्र हुन्छ कि परदेशमा हुन्छ सर भन्नुभयो? परदेशमा पनि हुन्छ। ल, अब सङ्गठित संस्थाको इक्जाम दिने साथीले काठमाडौँ आइराख्न पर्दैन, परदेशमा पनि हुन्छ अब तपाईँहरूको इक्जाम है सङ्गठित संस्थाको। तर तपाईँहरूको पाठ्यक्रम लगभग सबैको चाहिँ करिब करिब एकीकृत बनाउने चाहिँ हाइली चान्सेस छ। अब त्यो चाहिँ अब अरू हेरौँ, अब लोकसेवा आयोगले के गर्छ, तपाईँलाई सजिलो बनाउँछ, त्यति कुरा चाहिँ बुझ्नुहोस्। पाठ्यक्रम अब अरू इक्जामको तरिका तपाईँलाई गाह्रो बनाउँदैन, लोकसेवा आयोगले सजिलो बनाउँछ है। एकीकृत भयो भने सजिलो भयो नि त होइन, त्यसका लागि छुट्टै त्यसका लागि छुट्टै त पढिराख्नु परेन, हो कि होइन? ल, प्रथम विश्वयुद्धमा देखाएका मध्ये कुन राष्ट्र मित्र राष्ट्र अन्तर्गत सहभागी भएको थियो भनेर भनेको छ। र अब धेरैले जर्मनी, जर्मनी भनेको धुरी राष्ट्र होइन, दुवैमा चाहिँ नराम्रोसँग हार बेहोरेको मुलुक जर्मनी। प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा दुवैमा नराम्रोसँग हार बेहोरेको चाहिँ मुलुक हो जर्मनी। त्यो कारणले गर्दा जर्मनी मित्र राष्ट्र अन्तर्गत थिएन, जसलाई चाहिँ हामी मित्र राष्ट्र र धुरी राष्ट्र, यो वर्ष चाहिँ कुन इक्जाममा सोधेको थियो यो मित्र राष्ट्र, सेन्ट्रल पावर र एलिस पावर भनेर भन्छ। सेन्ट्रल पावर भनेको चाहिँ हामी जुन फ्रान्स, रुस अनि यसै गरी जापान, अमेरिका, इटाली जस्ता मुलुकहरू चाहिँ 28वटा मुलुकहरू सहभागी थिए प्रथम विश्वयुद्धमा। र यसको सही विकल्प भनेको इटाली। र इटाली चाहिँ दोस्रो विश्वयुद्धमा धुरी राष्ट्र अन्तर्गत थियो अथवा एलिस पावर अन्तर्गत थियो। तर प्रथम विश्वयुद्धमा चाहिँ इटाली भनेको सेन्ट्रल पावर अथवा मित्र राष्ट्रहरू अमेरिका अनि यसै गरेर चाहिँ जापान, बेलायत यो भनेका चाहिँ प्रथम विश्वयुद्धमा चाहिँ के थिए त? मित्र राष्ट्र अन्तर्गत थिए। इटाली चाहिँ जुन रुसी क्रान्तिपछि चाहिँ मित्र राष्ट्र अन्तर्गत सहभागी भएको थियो। जर्मनी भनेको दुवै युद्धमा, प्रथम विश्वयुद्ध र दोस्रो दुवै विश्वयुद्धमा चाहिँ धुरी राष्ट्र भएर चाहिँ रह्यो र दुवै चाहिँ विश्वयुद्धमा नराम्रोसँग हार बेहोरेको मुलुक पनि जर्मनी हो र यसको सही विकल्प भनेको इटाली हो है। रुसी क्रान्तिपछि 1919 पछि चाहिँ यो जुन इटाली भनेको प्रथम विश्वयुद्धमा मित्र राष्ट्र अथवा चाहिँ अमेरिका चाहिँ जापान बेलायतको चाहिँ समूहमा गएर सम्मिलित भएको थियो। यसको सही विकल्प इटाली। पोर्चुगल, टर्की र जर्मनी भनेका चाहिँ यो धुरी राष्ट्रहरूको मुलुकहरू हुन् र यसै गरेर चाहिँ इटाली भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ। प्रथम विश्वयुद्ध भनेको छ है, दोस्रो विश्वयुद्धमा चाहिँ फेरि इटाली धुरी राष्ट्रमा थियो। ल ओके, यसै गरेर 14 नम्बर प्रश्नतिर लागौँ। सर्वप्रथम एसएमएस मोबाइल ब्याङ्किङ सेवाको सुरुवात गर्ने ब्याङ्क कुन हो? Option number 1 Laxmi bank limited, option number 2 Nabil bank limited, option number 3 Kumari bank limited, option number 4 Everest bank limited. जुन चाहिँ ब्याङ्किङको तयारी गरिरहनुभएका साथीहरू, यसै गरेर चाहिँ अरू सङ्गठित संस्थाको ठ्याक्कै लगाएर ब्याङ्किङकोलाई फोकस गरेर तयारी गरिरहनुभएका साथीहरू को को हुनुहुन्छ ल कमेन्ट गर्नुहोस् त, मलाई जान्न मन लाग्यो। ठ्याक्कै सरकारी ब्याङ्क, चारवटा सरकारी ब्याङ्क जुन चाहिँ त्यहीलाई फोकस गरेर निजामती चाहिँ दिए पनि एकदमै फोकस चाहिँ सरकारी ब्याङ्कमै गरेका साथीहरू को को हुनुहुन्छ कमेन्ट गर्नुहोस्। सर्वप्रथम एसएमएस मोबाइल ब्याङ्किङ सेवाको सुरुवात गर्ने ब्याङ्क कुन हो? Option number 1 Laxmi bank limited, option number 2 Nabil bank limited, option number 3 Kumari bank limited, option number 4 Everest bank limited गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है।
अब धेरैले लक्ष्मी ब्याङ्क लिमिटेड भन्नुभयो, सही नै विकल्प दिनुभयो। अब यसमा सरसर्ती अस्ति यो चाहिँ यो सन्दर्भमा कसले के सुरु गर्यो भन्ने सन्दर्भमा चाहिँ यो कर्णालीलाई सोध्यो। धेरैजना साथीहरू फेसबुकतिर पनि चाहिँ दुविधा देख्नुभयो होला। सर्वप्रथम इन्टरनेट सेवाको सुरुवात अथवा इन्टरनेट ब्याङ्किङको सुरुवात भनेको कुमारीले गरे हो है। इन्टरनेट ब्याङ्किङ, इन्टरनेटको माध्यमबाट अथवा इन्टरनेट ब्याङ्किङको सुरुवात चाहिँ कसले गर्यो भनेर सोध्यो भने इन्टरनेट ब्याङ्किङको सुरुवात चाहिँ कुमारीले गर्यो है। इन्टरनेट ब्याङ्किङको चाहिँ कुमारीले गर्यो। तर तपाईँलाई एसएमएस मोबाइल ब्याङ्किङ सोधेको छ, एसएमएस है, एसएमएस मोबाइल ब्याङ्किङको चाहिँ सुरुवात कसले गर्यो भनेर तपाईँलाई सोध्यो भने एसएमएस मोबाइल ब्याङ्किङको सुरुवात भनेको लक्ष्मी ब्याङ्क लिमिटेडले गरे हो। यो दुईटा कुरामा धेरैजना साथीहरू झुक्किनुहुन्छ है। इन्टरनेट ब्याङ्किङ कुमारी, लक्ष्मीले चाहिँ एसएमएस मोबाइल ब्याङ्किङ भनेको चाहिँ लक्ष्मीले गर्यो। र यसै गरेर चाहिँ अर्को तपाईँहरूलाई जुन एटिएम कार्ड र QR card, ATM card, credit कार्डको कुरा छ, हेर्नुहोस् क्रेडिट कार्ड भनेको हिमालयले गरे हो है। क्रेडिट कार्ड भनेको चाहिँ कसले सुरु गर्यो भनेर सोध्यो भने हिमालयले सुरु गरे हो। तर एटिएम कार्डको सुरुवात कसले गर्यो भनेर सोध्यो भने एभरेस्टले गरे हो। योमा चाहिँ धेरैजना साथीले अस्ति चाहिँ यसमा फिडब्याक दिनु सर, दिनु सर भनिरहनु भएको थियो। यो अस्ति कर्णालीलाई पनि सोध्यो यो क्वेसन। क्रेडिट कार्ड हिमालयले हो, एटिएम भनेको एभरेस्ट ब्याङ्कले हो, र फेरि क्युआर कोड भनेर सोध्यो भने नबिलले हो फेरि है। क्युआर कोड चाहिँ कसले सुरु गर्यो भनेर सोध्यो भने क्युआर कोड भनेको नबिलले हो। यो तिनवटा कुरामा चाहिँ एकदमै नोट गर्ने। क्रेडिट कार्डको सुरुवात हिमालय ब्याङ्क, एटिएम कार्डको सुरुवात एभरेस्ट, क्युआर कोडको सुरुवात चाहिँ नबिल ब्याङ्क, एसएमएस मोबाइल ब्याङ्किङको सुरुवात चाहिँ कसले गर्यो त? एसएमएस मोबाइल ब्याङ्किङको सुरुवात भनेको चाहिँ हाम्रो लक्ष्मी ब्याङ्कले गर्यो भने इन्टरनेट ब्याङ्किङ चाहिँ कुमारी ब्याङ्कले सुरुवात गरे हो। यसमा चाहिँ नझुकिने ल। र तपाईँहरूलाई चाहिँ एसएमएस मोबाइल ब्याङ्किङ सोधेको छ, Laxmi Bank Limited is the correct answer. QR code गर्ने नबिल ब्याङ्क लिमिटेड। एक दुई दिन समसामयिक पढाइ धेरै आभारी हुन्थ्यो सर, के छ इक्जाम नजिक नजिक इक्जाम भएपछि पढाइदिएन समसामयिक। विद्युतीकरण तथ्याङ्क 2082 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश कुन हो? अप्सन नम्बर 1 मधेस प्रदेश, अप्सन नम्बर 2 विद्युतीकरण तथ्याङ्क 2082 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको अथवा विद्युतको पहुँच भएको भनेर पनि भन्न सक्छ, कुरा एउटै हो है। ल भन्नुहोस्, विद्युतीकरण तथ्याङ्क 2082 अनुसार विद्युतीकरण तथ्याङ्क 2082 अनुसार सबैभन्दा बढी विद्युतीकरण भएको प्रदेश चाहिँ मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र कोशी प्रदेश गरेर चारवटा विकल्प दिएको छ। र अथवा तपाईँलाई विद्युतीकरण भएको सबैभन्दा धेरै अथवा विद्युतको पहुँच भएको पनि भन्न सक्छ, कुरा एउटै हो। ल, विद्युतको पहुँच भन्न सक्छ, कुरा एउटै बुझ्ने। र धेरै भएको चाहिँ मधेस हो है, धेरै भएको मधेस हो, र यसै गरेर थोरै भएको चाहिँ कर्णाली हो है। थोरै कर्णाली र धेरै मधेस, र यसको सही विकल्प भनेको मधेस प्रदेश is the correct answer. धेरै विद्युतीकरण भएको अथवा धेरै विद्युतको पहुँच भएको प्रदेश भनेको मधेस प्रदेश हो। आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? मैले अघि पनि भने एक महिनामा मैले तपाईँलाई एकदमै महत्त्वपूर्ण प्रश्न सिलेक्सन गरेर रिभाइज हुने तरिकाले हर दिन बेलुका 9:15 बजेको समयमा गराउँदैछु। यो चाहिँ तपाईँहरू हरेक दिन बेलुका 9:15 बजे समयमा धेरै कुरा सिक्ने, बुझ्ने, नयाँ नयाँ लागेका कुरा नोट गर्ने एउटा चाहिँ जीकेको लेभल चाहिँ तपाईँहरूको बस्छ। र मैले अहिले चाहिँ यो जुन एमसिक्यू फर्मेटमै बुकको काम गरिरहेको छु, फिडब्याक चाहिँ त्यो बुक पनि तपाईँहरूको अब एक महिनाभित्र करिब करिब बुक आउँछ र त्योभन्दा पछाडि अझै हामीले यसलाई चाहिँ नयाँ नयाँ प्रश्नहरू बनाउनेछु र तपाईँहरूलाई अझै यसको दायरा विस्तार गर्नेछु। त्यसका लागि तपाईँले सेयर गर्न चाहिँ कतै पनि कन्जुस नगर्नुहोला। हरेक दिन बेलुका 9:15 बजेको समयमा पढाइ सेवाको अनलाइन प्लेटफर्म मार्फत आशमण सरको फिडब्याक सेसन हुन्छ भनेर समय व्यवस्थापन गर्ने, केही कुरा सिक्ने, बुझ्ने, नलेज लिने है त। ल, र यसै गरी आजको लागि मैले यति नै गरेँ र भोलि पनि हामी पुनः 9:15 बजे भेट्नेछौँ। यसै गरी मैले एकदमै व्यापक फिडब्याक सहित तपाईँहरूलाई चाहिँ सहजीकरण गर्नेछु, बुझ्ने, केही आइडिया लिने। र तपाईँहरू यदि रेगुलर क्लासको आवश्यक छ जस्तो लाग्छ साथीहरूलाई र स्टार्टिङमा हुनुहुन्छ भने जुन नयाँ पाठ्यक्रममा आधारित रहेर तयार पारिएको सङ्गठित संस्थाको है, जुन पाठ्यक्रम सङ्गठित संस्थाको लागि कक्षा र एकदमै डिटेलमा एउटै टपिक चाहिँ 20-25 दिन लगाएर अरू संस्थामा तपाईँहरू जानुभयो भने 15-20 दिनमै चाहिँ जीके भ्याइदिन्छन्। तर तपाईँले पढाइ सेवामा एडमिसन गर्नुभयो भने एउटै टपिक तपाईँहरूलाई चाहिँ 20-25 दिन लगाएर एकदमै डिटेलमा हुन्छ। र तपाईँहरू पनि यदि डिटेल कक्षा आवश्यक छ भने पढाइ सेवामा हार्दिक स्वागत छ। र अब तपाईँहरूलाई फीको कुरा गर्ने हो भने जीकेको फी भनेको 2082 भरि पढ्न पाइने गरी 2500 छ। यसै गरेर आइक्यूको फी भनेको 2500 छ। यो भनेको तपाईँले एकदमै डिटेल क्लास हुन्छ। 2082 भरि जति पनि पढाइ सेवामा जीके आइक्यूका कक्षा हुन्छ सबै पढ्न पाउनुहुन्छ। यदि तपाईँलाई लाइभ क्लास आवश्यक छ भने यति भन्छु, अरू संस्थाभन्दा पढाइ सेवामा गुणस्तरीय भरपर्दो र डिटेल क्लास हुन्छ। यति चाहिँ साथीहरूलाई म विश्वस्त बनाउँछु। र जीके आइक्यूको 2500 2500 भयो र दुवै लिँदाखेरि है, अब यो चाहिँ सेक्सन अफिसरसम्मकैलाई हुन्छ, छैटौँ तहसम्मकालाई नै पुग्ने गरी यति डिटेलमा हुन्छ।
सबैलाई उपयोगी हुने गरी GK IQ zero to hero batch 2082 सुरु भएको छ र दुवै लिँदाखेरि चाहिँ डिस्काउन्ट गरेर तपाईँलाई 4500मा हुन्छ है। 2500 2500 5000 हुन्छ र दुवै लिँदा 4500मा पाउनुहुन्छ। र यो 4500 पेमेन्ट गर्नुभयो भने प्री टेस्ट जुन तपाईँहरू जुन सङ्गठित संस्थाको प्री टेस्ट अथवा प्री क्वालिफाईको जुन नयाँ पाठ्यक्रममा आधारित पब्लिक म्यानेजमेन्ट संस्थानको तपाईँहरूलाई चाहिँ जोडेको छ, त्यो तपाईँहरूले एक्स्ट्रा फी तिर्नै पर्दैन। यही 4500 फीमा तपाईँले सङ्गठित संस्थाको क्लास फ्री, तपाईँले सङ्गठित संस्थाको क्लासका लागि 4500 तिरिसकेपछि फेरि तिरिराख्न परेन। र सङ्गठित संस्थाको मात्रै कक्षा चाहिन्छ, मलाई यति डिटेलमा क्लास चाहिँदैन भन्ने साथीहरूका लागि सङ्गठित संस्थाको कक्षा भनेको हामीले चाहिँ 3000 फी कायम गरेका थियौँ नयाँ पाठ्यक्रम। यसमा चाहिँ 500 डिस्काउन्ट गरेर पहिलो भर्ना हुने 100 जना साथीहरूका लागि 2500मा एडमिसन भइरहेको छ। यदि तपाईँहरू पनि सङ्गठित संस्थाको प्री टेस्ट प्री क्वालिफाईको कक्षा लिन चाहनुहुन्छ भने अहिलेदेखि नै तपाईँहरू लागि पर्नुहोस् है। पहिलो पटक दिएको छ तपाईँहरू धेरैजना साथीहरू यो जुन प्री टेस्ट अथवा प्री क्वालिफाई अथवा झन् विशेष गरी ब्याङ्किङतिरका साथीहरूले राम्रोसँग जिके पढ्नु भएको हुँदैन, तपाईँलाई फेरि चाहिँ वर्षभरिलाई चाहिँ काम गर्ने भएको कारणले गर्दा मजाले पढ्ने। यदि तपाईँलाई तयारी कक्षा आवश्यक छ भने अथवा नजिकका साथीलाई पनि जानकारी दिने। एकदमै चाहिँ सङ्गठित संस्थालाई केन्द्रित गरेर नयाँ कक्षा सुरु भइसकेको छ। नयाँ पाठ्यक्रममा आधारित रहेर मात्र 2500मा तपाईँहरूले चाहिँ के गर्ने, अहिलेदेखि एडमिसन गरेर पढ्दै गर्ने। तपाईँहरूको चाहिँ इक्जाम तपाईँहरूको दसैँ तिहारको लगत्तै तपाईँहरूको इक्जाम हुन्छ है, यो कुरा बुझ्ने। र एकचोटि पास भइसकेपछि वर्षभरि तपाईँलाई ढुक्क भयो होइन, त्यो कुरा चाहिँ तपाईँले बुझ्ने। र जीके आइक्यूको चाहिँ यो भनेको सेक्सन अफिसरसम्मकै लागि, नासु खरिदार अफिसरको अथवा विभिन्न प्रदेशको चौथो पाँचौँ दिने साथीहरूका लागि यो क्लास भयो। र सङ्गठित संस्थाको तयारी गरिरहनुभएका साथीहरूका लागि यो क्लास भयो। र सङ्गठित संस्थाको नयाँ बुक पनि बजारमा छ र तपाईँहरूले चाहिँ बुक हेर्न पनि सक्नुहुन्छ है। सङ्गठित संस्थाका अन्य बुकहरूसँग कम्पेयर गरेर हेर्नुहोस्, एकदमै मेहनत गरेर बुक बजारमा पठाएका छौँ है, तपाईँले त्यो कुरा पनि बुझ्ने। र यसै गरेर चाहिँ अब पिएससीको तयारी गरिरहनुभएका साथीहरू हुनुहुन्छ भने प्राविको दुवै पत्रको पनि एडमिसन भइरहेको छ। र शिक्षक सेवा आयोगको ब्याङ्किङ लगायत संस्थानहरू र अरू चाहिँ लोकसेवा आयोगको यता तयारी गरिरहनुभएका साथीहरू 9767487115 यसमा सम्पर्क गरेर साथीहरूले एडमिसन गर्ने र अरू कुराहरू केही बुझ्न पर्यो भने यसमा चाहिँ सम्पर्क गर्नु होला है त। लोकसेवा र शिक्षक सेवाको तयारी कक्षाका लागि र नजिकका साथीहरूलाई पनि जानकारी दिने। सङ्गठित संस्थाको किताब कहिले आउँछ सर? आइसक्यो है। एमसिक्यूवाला बुक ढिलो आओस् तर कडा आओस् है।